दुधी थोपा 3 पटक दिनको। पङ्चरै भयो कि के हो यार साइकलमा। सो गाइस, म चाहिँ अहिले घरको छतमा छु एन्ड छतबाट यताउता किन मैले घरको छतमा छु भन्दा हुन त म प्रायः जसो घरको छतमा नै हुन्छु, तर अहिले चाहिँ स्पेसल हुन्छ नि म एउटा कामको लागि बाटोतिर हेर्दैछु होइन। बाटोतिर मान्छेहरू हिँडिरहेको छ कि छैन, बाइकहरू हिँडिरहेको छ कि छैन, अथवा कतिको मान्छेहरू बाहिर निस्केको छ, अथवा साइकलहरू के अवस्था छ भनेर म अहिले यहाँ चेक गरिरहेको छु। किन भन्दा अलिकति समस्या पऱ्यो गाइज, काईको चाहिँ आँखामा इन्फेक्सन भएको जस्तो लागिरहेछ। इन्फेक्सनै चाहिँ नभनौँ, उसले चाहिँ यस्तो झिमिक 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 आँखा गरेको गरेको छ, 3-4 दिन जति भयो होइन। गोलो आँखा के अहिले दुखिरहेको छ कि छैन आँखा भन त? हो यस्तो झिमिक झिमिक गरिरहेको छ क्या।
आमा, आमा, बाजे, दादी, यस्तो यसको चक्का देऊ ल।
हजुर ल, त्यसको चक्का मात्र किन्न पाइँदैन कान्छा, म गाडी नै किनिदिन्छु लकडाउन खुले पछाडि ल।
दादी, ठुलो जुत्ता लानुलाई ठुलो गाडी ल।
ल कान्छा, अहिले चाहिँ म गाडी लिनु हिँडेको होइन, अहिले म तिमीलाई आँखाको दबाई लिनु हिँडेको ल।
दबाई मानेर गलानी छिरो देऊ ल।
दबाई मात्रै ल्याउँछु, गाडी ल्याउने आज डिपार्टमेन्ट बन्द भइरहेछ होइन, म दबाई मात्रै लिन आउँछु क्या। कस्तो झिमिक झिमिक गरिरहेछ क्या यसको आँखाहरू।
दादी।
सो त्यही हो हुन्छ नि, कहिले आँखा एकदमै झिमिक झिमिक गरिरहेछ। अनि नर्मल खालको लिक्विड हुन्छ नि जुन एउटा आँखामा लाउने पाइन्छ होइन, त्यो चाहिँ म लिएर आउँछु। साइकलमा जान्छु गाइस, अनि साइकलमा जाँदाखेरि पनि भ्लग गरौँ न, साइकल भ्लग होइन। आहा, यो हेलमेट लाउँदा मात्र पनि कस्तो आनन्द हुन्छ कि। अब पल्लोको भलपिन हालिदिउँ त होला। ल म दबाई लिएर आइहाल्छु। हरिओम हरिओम। हाँ, त्यो औषधि लिन जानुपर्ने भयो नि त। पछाडि हालेको हावा कम भयो के हो। सो गाइज, हामी चाहिँ घरबाट निस्किँदैछौँ क्लिनिक, क्लिनिक छ खोलापारी। अनि धेरै समय पछाडि साइकल हाकेको, अति मजा भयो क्या, थाकिहाल्छु म। पहिले एक ताका चाहिँ खुब साइकल हाकिन्थ्यो। आमा, त्यो जमानामा 2058, 59, 60तिर चाहिँ खुब साइकल हाकियो क्या। 2-3 वर्ष, 2 वर्ष जति भनेर भनौँ न, स्कुल पढ्दा प्लस टू 11 क्लास जाने बेला त लाज लाग्न थालिहाल्यो साइकल कुदाउनुको लागि। स्कुल पढ्दा चाहिँ खुब कुदाइयो। पछाडि हावा कम भयो जस्तो छ, मान्छे सुनसान छ क्या, कोही निस्केको छैन, एकदमै डेन्जर। You can C अलिअलि मान्छेहरू यहाँ बाहिर हावा खानको लागि गइरहेछ, तर त्यो पनि त सबैले बन्द छ जस्तो छ। है, यो कुन साइकलको हो? यो ब्रान्ड खोल्दैछ त्यो। पङ्चरै भयो कि के हो यार साइकलमा, यो फर the first time. टिटिट आइपुग्यो।
टोबासिन भन्ने छ। कतिको बच्चा हो?
टोबासिन 4 वर्षको
टोबासिन लगाइदिनु भइहाल्छ।
हुन्छ, खोइ दिनु न।
मोबाइलहरू कतिको थियो?
ए मोबाइलहरू हेराएको रहेछ, आँखा पनि कमजोर हुन थाल्यो कि जस्तो लागिरहेछ म त।
मोबाइलहरू बन्द गर्नु।
त्यो एकदम बन्द गर्न खोजिरहेको छु। कति यसको?
लकडाउन खुलेको छ। यो 28 रुपियाँ एउटा पर्छ एउटा।
कसरी लगाइदिने यो? कति कति टाइम?
दुई दुई थोपा 3 पटक।
दुधी थोपा 3 पटक दिनको। 40, 50, 60, 70, 80। लिनुहोस् त पैसा। ल गर्नुहोस् है। सो डन गाइज होइन, मैले चाहिँ पैसा पुरै त्यो चेन्ज नै बनाएर दिएको कि, किन भन्दा पैसाबाट पनि सर्ने सम्भावना बेसी हुन्छ भनेर भन्छन्। सबै त्रासले बसिरहेका छन्। अब हाम्रोतिर त अति टेन्सन छ कि गाइज, किन भन्दा अब हामी त यो सुनसरी अब विराटनगर ठुलो अब नाका छ, विराटनगर जोगबनी अस्ति सरकारले सिल गरिदिएन, त्यहाँबाट हाम्रो दाजुभाइहरू छिरिसकेछन्, इन्डियनहरू पो त त्यो पनि फेरि, अनि छिरिसकेर मस्जिदमा लुकेर बसिरहेका रहेछन्, सबै कोरोना पोजिटिभ।
अति टेन्सन छ। ल है साथी हो, सबैलाई हाँस्दैछ किन भन्दाखेरि अब हेलमेट लगाएर साइकल हाँकिरहेको छु, क्यामेरा। यो घर राम्रो बनायो, सानो चिटिक्कको, यतातिर खासै ठुलो घरहरू बनाइँदैन। एन्ड चटक चिटिक्ककोहरू जस्तो हुँदैछन्, ठिकै छ, कामहरू भइरहेछ। एन्ड यो चाहिँ फर्स्ट टाइम म ए तरिका पुलिसै भेटियो नि त होइन, ड्याङ्गै अनि जाउँ हुन्छ नि त। अस्ति नेट लगिदियो, अहिले बल लग्दैला नि, त्यो कुद्दैछ पुलिस त, के छ ए चिटिक्क परेर पुलिस त घुमिरहेछ है, घुमिरहेछ है।
खै त दबे, खै त दबे, देखाइदिनु त दबे।
मलाई नसुहाई, म त हात धोएपछि मात्र, नत्र भने किरा लाग्छ। म एकछिनमा पहिले साइकल राख्छु। ऊ माथि जाऊ त, अब कान्छाको आँखामा औषध लाउनुपर्छ, निको हुन्छ कान्छा। भोलि बिहान डक्टरकोमा जानुपर्छ। आइया हैट डेन्जर यार, बाइक निकालेको भए त सिधै बाइकको चाबी थुतिदिने रहेछ। ठ्याक्क कस नै भेटिरहेको कि। Oh my God. काईले आँखामा दबाई लाउँछ, त्यसपछि म काईलाई सानो गाडी ल्याइदिन्छु।
अनि मलाई ठुलो गाडी,
सो हामी चाहिँ त दुधी थोपा हालिदिनु पर्नेछ गाइस, एन्ड काईलाई खुसी हुँदैछ। ल ल काईलाई म गाडी ल्याइदिन्छु।
मलाई ठुलो गाडी ल।
ल ठुलो, ल ल ठुलो ठुलो काईलाई सानो गाडी टिटिक्कको, ल ल काईलाई गाडी ल्याइदिने, काईलाई गाडी ल्याइदिने, काईलाई गाडी ल्याइदिने।
मेरो पनि भन्नु नि, मेरो पनि भन्नु नि
अब एकछिन पर्ख नि त, निको हुन्छ नि त। ल ल ल ल ल किकीलाई गाडी, ल काईलाई आँखा खोलेर त, अनि फेरि अनि गाडी म ल्याउँदैछु, तल लुकाइरहेको छु।
दादी, मेरो पनि भन्नु नि।
ल ल आँखा अन गर, आँखा खोल, ल गुड, एकछिन एकछिन, ल काई त खुसी भयो। ल अर्को एकछिन, ल अब निको हुन्छ नि त कान्छा। ल ल अब ल अब मेरो छोरा नि त, अन्त अर्को गाडी कस्तो हुन्छ ल काईलाई भन, मलाई भन। हँ दुइटैमा नि हाल्दैन। अहिले आउँछु
फेरि
ओ हेर त, यता पुस्नु न, पुस्नु न, फेरि आँखामा छोपेर फेरि लाउनुपर्छ नि त। रुयो भने त फेरि झरिहाल्छ नि त। तल हेर त,
भयो परेपछि।
ल सानो गाडी काईलाई लकडाउन भोलि सानो गाडी। ल आँखा नपुछ नि त, पुछो भने फेरि दबाई लगाइहाल्छ, फेरि हाल्नुपर्छ।
Hi guys,
ल नगर नि त, ल ल मेरो कान्छा सानो गाडी, बेबी पङ्खा लगाऊ, बेबी पङ्खा लगाऊ। काईलाई गर्मी भयो, गर्मी आयो, पङ्खा लगाऊ न, पङ्खा चलाऊ। Let's go, let's go. काईको हात धुने हामी साबुनले। सो गाइज, भर्सकै यो लकडाउनमा चाहिँ केटाकेटीहरूलाई के गरौँ गरौँ हुन्छ होइन, केटाकेटीहरूलाई मात्र त होइन, हामीलाई पनि के गरौँ गरौँ हुन्छ नि। मोस्ट अफ the time हामी हुन्छ नि तपाईँलाई मोबाइलको अगाडि, कम्प्युटरको अगाडि, आइप्याड ट्याब्लेटको अगाडि बसिरहेका हुन्छौँ हेरेर होइन, टिकटक, युट्युब, फेसबुक, इटिसी इटिसी हेरेर। एन्ड अब मेरो लागि त अब ठिकै छ, मेरो त कामै त्यही हो, नगरी पनि हुँदैन, त्यही पनि हुन्छ नि अलिकति म्यानेज गरेर बाहिर एकछिन रेस्ट लिने प्रयास गर्छु। अलरेडी आँखा मेरो कमजोर भइसकेको छ, तर केटाकेटीहरूको चाहिँ अझै हामीले विशेष ध्यान दिनुपर्छ यस्तो अवस्थामा। अनि जति सक्दो चाहिँ म आफै पनि हुन्छ नि काई र किकीसँग खेल्न खोजिरहेको हुन्छु कि, जिस्काइराखेर यताउता चलाइराखेर, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई अल्छी नलागोस्, बोर नहोस् भनेर। एन्ड अझै अब हामी हुन्छ नि यसलाई चाहिँ लिमिटेसनबाट दिनको चाहिँ कम्तीमा पनि धेरै भनेको 1 घन्टा अथवा 2 घन्टा मात्रै हेर्ने हिसाबले, नत्र त लगभग मान्छेको त 5-6 घन्टासम्म पनि हेरिरहेको देखिरहेको हुन्छु म। तपाईँ आफू चाहिँ अथवा म आफै चाहिँ हुन्छ नि एकदम मेरो नानीहरूसँग खेल्ने प्रयास गरिरहेको छु, घरमा पनि त्यही भनिरहेको छु, बरु अरू खेलाउनेहरू के के चिजहरू लिएर दिने, त्यसले गर्दा उनीहरू भुलिन्छ अनि आइप्याडतिर नजाओस्। तर पनि कति बेलामा खाना खाने बेलामा अनि घरिघरि त अब हेरि नै हाल्छन् होइन, त्यो त अब ठिकै हो। कुनै न कतिपय अवस्थामा त तपाईँलाई आइप्याड यो टेक्नोलोजीले केटाकेटीहरूको हुन्छ नि अलिकति सोच्ने क्षमता, क्रिएटिभिटी पनि, क्रिएटिभिटी त के इन्क्रिज गर्नु भन्नु, तर पनि अलिकति केही कुराहरू त सिक्छन् होइन, that's good thing. तर हुन्छ नि कन्टिन्युसली तपाईँलाई हुन्छ नि 1-2 घन्टा लगातार चाहिँ अब हेर्ने खालको चाहिँ वातावरण हामीले क्रिएट गर्नुहुन्न यो लकडाउनमा, त्यही म भन्न चाहन्छु। एन्ड होपफुली अब काईको अब आज भोलिसम्म हेरौँ होइन, अहिले हामीले दुई ड्रप लगाइदियौँ। फेरि केटाकेटीहरूको दबाई लाउनै मान्नै मान्दैन होइन, एकदमै गाह्रो हुन्छ, फकाएर कराएर गर्नुपर्ने हुन्छ। Let's see, भोलि पर्सिसम्ममा, भोलिसम्ममा पनि ठिक भएन भने चाहिँ मेबी पर्सि बिहान चाहिँ एकपटक क्लिनिकमै लानु पर्ला जस्तो लागिरहेछ म होइन। सो एनिवे गाइस, एकदमै ध्यान दिनु होला, ख्याल गर्नु होला, तपाईँ आफ्नो हेल्थ, तपाईँ परिवारको हेल्थ, अनि त्यस पछाडि आउँछ community, country. See you in next vlog, guys.